नेपाललाई त तपोभूमि, ज्ञानोभूमि र अर्को औषधिको जडीबुटीको भण्डारको रूपमा चाहिँ नेचुरल भण्डारको रूपमा हेर्ने गर्दछौँ।
हो, खाने हो, हो।
तर पनि नेपालमा आयुर्वेदसँग जोडिएका अध्ययन, अनुसन्धान, प्रचार र सामग्री उत्पादनमा किन पछाडि?
यो हाम्रो अघिदेखिको नीतिगतदेखि लिएर हाम्रो अल्छ्याइ कमजोरी सबै हो, यो एउटा कुरा मात्रै जोडिएको छैन। तर जहिले पनि अगाडि लाग्ने चिज भनेर चाहिँ नीति हुन्छ। नीति नै त्यो अनुसारको भएको भए अब यहाँ मैले त्यो कुरा गर्दा मलाई त्यो पनि रमाइलो लाग्दैन। एउटा आयुर्वेदको अनुसन्धान केन्द्र भन्ने किर्तिपुरमा छ, त्यो म जानी जानी हेर्न गएको छैन, किनभने गएँ भने मलाई धेरै चोट लाग्छ भनेर अरूले भन्नुभयो। त्यहाँ गएर हेरेँ, त्यहाँको लगानी र त्यहाँको अहिलेको अवस्था हेरेँ भने त्यहाँ यस्तो यस्तो अत्याधुनिकहरू दिएको छ र खिया लाएर बसेको छ भनेर मलाई भन्नुभयो। म त्यसपछि त्यहाँ हेर्न जानु पनि मलाई ठिक लागेन, म गइनँ। भनेपछि हाम्रो अवस्थालाई त्यसले एउटा प्रतिनिधित्व हो, मैले त्यसलाई दोष दिएको होइन कि यो प्रतिनिधित्व हो, हाम्रो कसरी हामी गुज्रिँदैछौँ भन्ने कुराको प्रतिनिधित्व त्यसले गर्छ। त्यस हुनाले भारतमा पनि अहिलेको अवस्था भन्ने हो भने आयुर्वेदको लागि धेरै सकारात्मक मैले भन्न सक्दिनँ, किनभने फेरि पनि हामी आयुर्वेदलाई औद्योगिकरणमै लान खोज्दैछौँ। ऋतुचर्या दिनचर्या सिकाउनमा जोड दिएको भए मैले आयुर्वेदमा जोड दिएको भन्थेँ, उद्योगको रूपमा प्रडक्टको रूपमा प्याकिङ मात्रै गर्नु आयुर्वेद होइन।
तर त्यसलाई उद्योगको रूपमा, प्रडक्टकै रूपमा प्याकिङ गरेर पठाउँदैछ।
त्यसलाई मैले आयुर्वेद भनेको होइन, त्यसको पक्षपाती म होइन। त्यसको त म फेरि पनि भन्छु, त्यो त्यसरी प्याकिङ गरिएका ट्याब्लेट बनाएका आयुर्वेदिक औषधिको त कमै उपयोग गर्नुपर्छ।